नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गम प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 22 गते आइतबार, तदनुसार अप्रिल महिनाको 5 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर वैशाख कृष्ण पक्षको आज तृतीया तिथि 10 बजेर 35 मिनटसम्म, त्यसपछि दिनभरि चतुर्थी तिथि रहनेछ। विशाखा नक्षत्र वज्रयोग भवकर्ण आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 52 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 23 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज यात्राको लागि आज दक्षिण दिशा अति राम्रो शुभ साइज जुरेको दिन हो भने पश्चिम दिशा जाँदा आजको दिन पान खाएर अथवा घिउ खाएर पश्चिम जान पनि सकिने दिन आजको देखिएको छ। र आज बारका देवता भगवान सूर्यनारायण हुनुहुन्छ भने आज बारका देवता भगवान सूर्यको आराधना गर्ने। ओम श्री सूर्यनारायणाय नमः, ओम घृणे सूर्याय नमः। आज तिथिका देवता भने आज भगवती गौरीको दिन हो। आज माता गौरी भगवतीलाई स्मरण गर्ने तिथिका देवता गौरी माताको दिव्य दिन आज रहन गएको छ। आजको दिन के कस्तो छ यसबारेमा पनि एकपटक नजर गरौँ। आजको दिनलाई विशेष गरेर आज नयाँ कपडा नलागाउने, शरीरमा तेल नलगाउने, कपाल नकाट्ने भनिएको छ। आज आइतबारको दिन ब्रह्मचर्यत्व धारण गर्ने, भगवान सूर्यनारायणलाई उपासना गर्ने, वन्दना गर्ने अति राम्रो शुभ दिन मानिएको छ। र आजको दिनलाई विशेष गरेर आज आइतबारको दिन भएको हुनाले भगवान सूर्यको विशेष पूजा, जप पाठ पूजाको विशेष महत्त्वपूर्ण दिन आजको लागि मानिन्छ। अब आजको लागि केही काम गर्नै छ भने आज विशेष गरेर केही दान गरेर काम गर्नु पनि शुभ मानिन्छ। आज कुनै नयाँ काम गर्नु पर्यो भने रातो कपडा दान गरेर अथवा रक्त चन्दन दान गरेर अथवा रातो टीका दान गरेर काम गर्नु शुभ मानिन्छ आजको लागि। आज कुनै पनि काम गर्दा पान खाएर गरेको काम अझै सफल हुने यस्तो दिव्य दिन आज रहन गएको छ। पानको विशेषता छ आजको दिन। र आजको दिनलाई विशेष गरेर अब अन्य विशेष महत्त्वपूर्ण जानकारी, वैशाख महिनामा गृह वास्तु जुरेको दिन चाहिँ 15 र 17 गते राम्रो शुभ साइज जुरेको छ। आज साधन विशेष गरेर 25 गते र 27 गते शुभ साधनहरू गाडी वाहन किन्नको लागि एउटा राम्रो शुभ साइतहरू रहन गएका छन्। र आजको लागि आउनुहोस्। आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नुभएको छ भने राहुकालमा नयाँ काम कतै सुरु नगर्नुहोला। आज राहुकाल बेलुका 4 बजेर 52 मिनटदेखि 6 बजेर 26 मिनटसम्म आज राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5 बजेर 50 मिनटदेखि 7 बजेर 24 मिनटसम्म उद्वेग बेला, 7 बजेर 25 मिनटदेखि 8 बजेर 58 मिनटसम्म चर बेला, 8 बजेर 59 मिनटदेखि 10 बजेर 32 मिनटसम्म लाभ बेला, 10 बजेर 33 मिनटदेखि 12 बजेर 6 मिनटसम्म अमृत बेला, 12 बजेर 7 मिनटदेखि 1 बजेर 40 मिनटसम्म काल बेला, 1 बजेर 41 मिनटदेखि 3 बजेर 14 मिनटसम्म शुभ बेला, 3 बजेर 15 मिनटदेखि 4 बजेर 48 मिनटसम्म रोग बेला, 4 बजेर 49 मिनटदेखि 6 बजेर 23 मिनटसम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब हजुरहरूले विशेष गरेर पूजा गरिसकेपछि सबै पूजाका ती पार्षदहरूलाई, गणहरूलाई नैवेद्य दिनुपर्दछ। यस्तै क्रममा जो भगवती माता दुर्गाका भक्त हुनुहुन्छ भने दुर्गाका भक्तहरूले, भगवती देवीका भक्तहरूले कसलाई नैवेद्य दिने अन्तिममा विशेष? अब शाक्त सन्तहरूलाई शक्तिरुच्छिष्ट चाण्डाली सोम सूर्य हुतासनः महालक्ष्मी प्रसादोयम सर्वे गृह्णन्तु सात्विकाः। देवीलाई आराधना गरिसकेपछि अब चाण्डालीलाई सम्झेर पनि अलिकति फुलहरू नैवेद्यहरू एउटा दुनामा अथवा जलमा राखिदिने। अब सोम सूर्य भनेको सोम भनेको सोमलाई, सूर्य भनेको सूर्यलाई जलमा राखिदिने। हुतासना भनेको अग्नि देवता पनि सम्झेर चाहिँ त्यही जलमा सम्झेर त्यही जलमा चढाउने। यसरी हाम्रा यी पार्षदहरूलाई, देवी पार्षदहरूलाई सम्झेर पूजा गरियो भनेदेखि पूजाको पूर्ण फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
दिन तपाईको लागि निकै राम्रो अवसरले तपाईलाई साथ दिइरहेको छ। आज जीवनशैलीमा केही न केही नयाँ परिवर्तन, नयाँ उत्साह, नयाँ उमङ्ग थपिएको देखिएको छ। आजको दिन चन्द्र ग्रहको प्रभावले गर्दा आज तपाईलाई हरेक क्षेत्रमा पाइला पाइलामा भाग्यले साथ दिइरहेको छ। मनमा आज तपाईलाई निकै राम्रो खुसियाली छाइरहेको छ। केही न केही नयाँ काम गर्ने अवसर आज तपाईलाई ग्रहले जुटाइरहेको छ। दैनिक रूपमा आजका दिन तपाईको लागि ग्रह गोचर राम्रो भएको हुनाले आय आर्जन पनि विशेष हुने खालको समय देखिएको छ। घरमा केही शुभ कार्यको योजना पनि बन्ला। नोकरी अथवा पेसामा पनि तपाईलाई आज राम्रो तरक्की हुने खालको समय देखिरहेको छ। आजको दिन तपाईको लागि सवारी साधनको लागि पनि आज राम्रो दिन हो। आजको दिन तपाईको लागि भने जस्तो राम्रो राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन दाम्पत्य जीवनको लागि राम्रो देखिन्छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिनलाई राम्रो देखाइरहेको छ भने माया प्रेममा पनि आजको दिन तपाईको लागि गहिरिएको दिन हो। पढाइ लेखाइमा पनि आजको दिन तपाईको लागि फलदायी दिन देखिन्छ। समग्र दिन यहाँको लागि दिव्य, अति उत्तम, सुन्दर दिन आज तपाईका ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ मन्त्र ओम गर्गप्रियाय नमः। शुभ देवता गर्ग ऋषि, शुभ अङ्क तपाईको 8, सफलताको सूत्र। सफल हुनको लागि लक्ष्य राख्नु पर्दछ।
वृष राशि।
आजका ग्रह गोचर राम्रा देखिएको हुनाले आर्थिक उन्नतिका बाटाहरू खुल्दै जानेछन्। बृहस्पति ग्रह राम्रो भएको हुनाले मनोबल उच्च रहला। राम्रा राम्रा भावनाहरू तपाईको जागृत भएर आउलान्। नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शनि ग्रहले गर्दा तपाईलाई आज गाडी वाहनको योग देखिन्छ। राम्रो पदमा प्रतिष्ठामा माथि पुर्याउने खालका ग्रह देखिएका छन् र समग्र आजको दिन तपाईको लागि निहालिरहँदा शैक्षिक क्षेत्रको लागि आज बृहस्पति ग्रहले राम्रो योग देखाएको छ, सफलताको योग छ भने मङ्गल ग्रहले पशुपालन व्यवसाय, कृषिजन्य व्यवसायतिर पनि आज राम्रो लाभ मिल्ने खालको देखिएको छ। बृहस्पति ग्रहले अध्ययन अध्यापन क्षेत्रलाई राम्रो देखाइरहेको छ भने आज बृहस्पति ग्रहले नै वंशवृद्धि हुने, सन्तानबाट सुखको योग पनि देखाइरहेको छ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा पनि आजको दिन तपाईँको लागि अनुकूल देखिरहेको छ। घर परिवारमा पनि आज राम्रा वातावरण हुने, केही न केही घरमा राम्रा कामको सुखद समाचार आउने, भाग्यले आज साथ दिँदै जाने, नोकरीमा आज पदोन्नति अथवा राम्रो काम बन्ने खालको समय हो। केही न केही राम्रा राम्रा काम बन्ने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। शुभ मन्त्र तपाईँको आज रहेको छ स्कन्द मात्रे नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईँ सोचे भन्दा माथि पुग्नुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। केही न केही राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने, आज धर्म कर्ममा पनि आज रुचि जागेर आउने योग बनिरहेको छ। आर्थिक उन्नति हुने खालको समय हो आजको दिन। आजको दिन मनमा तपाईँलाई ठुला ठुला महत्त्वपूर्ण काम गर्ने हौसला बढेर आउने दिन हो तपाईँको लागि। आजको दिन तपाईँलाई कुनै कुनै काममा भने हल्का सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। आज कसैप्रति छिट्टै विश्वास गरिहाल्नु चाहिँ धोका हुन पनि सक्छ। जोसुकैलाई झ्याप्प विश्वास नगर्नुहोला। अलिकति विचार पुऱ्याएर राम्रो निर्णय लिएर मात्रै आज विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन व्यापार व्यवसायमा तपाईँको लागि राम्रै तरक्की उन्नति योग देखिएको छ। आत्मविश्वास बढ्दै जाला। स्वास्थ्य स्थिति पनि तपाईँको राम्रो देखिएको छ। आय आर्जनका राम्रा बाटाहरू फेला पर्दै जानेछन्। तपाईँको कडा मेहनतले तपाईँलाई आज राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिन्छ। आज पारिवारिक सद्भाव बढ्दै जाँदा घर परिवारमा खुसियाली छाउने, माया प्रेममा रमाउने, दाम्पत्य जीवन राम्रो हुने योग तपाईँको जुरेको छ। शैक्षिक क्षेत्र पनि तपाईँको मेहनत अनुसारले राम्रो फल प्राप्ति हुने योग देखिएको छ। जागिरमा उन्नति प्रगतिको योग देखिएको छ। समग्र दिन यहाँको लागि दिव्य मङ्गलमय रहेको छ। आजको लागि शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 1। सफलताको सूत्र। काममा आत्मविश्वासका साथमा तपाईँ अगाडि बढ्दै जानुहोस् र आत्मामा जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि मध्यम देखिएको छ। मनमा शङ्का सङ्कोच बढ्ने खालको समय छ भने आजको दिन कसैसँग अलिकति सानोतिनो कुरामा पनि मनमुटाव हुन सक्ने सम्भावना बढेको छ। पारिवारिक जीवनमा अलिकति उथुल पुथुल पनि हुन बेर नलाग्ने समय हो। आज कसै कसैलाई भने अप्रिय दिन पनि हुन सक्छ, तर कसैको लागि राम्रै पनि हुन सक्छ। त्यो आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्यको भर पर्ने खालको समय देखिएको छ। आज धेरैजसो काममा अलिकति सुझबुझ पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँले अलिकति सुझबुझ नगरिकन काम गर्नुभयो भने पछाडि पछुताउनु पर्ने खालको समय देखिन्छ। बोलीचाली र जनव्यवहारमा पनि सावधानी अपनाएर काम गर्नुपर्ने तपाईँको दिन देखिएको छ। धैर्यको आज निकै खाँचो देखिएको छ। आज तपाईँलाई कसै कसैले निकै धोका पनि दिन सक्ने, मन खिन्न पनि हुन बेर नलाग्ने समय हो। तर समय तपाईँको लागि पनि राम्रै पनि हुन सक्छ। त्यस हुनाले आजको दिन आफ्नो कर्म राम्रोसँग गर्नुहोस्, अरूको पछि नलाग्नुहोस्। अरूले जे भने पनि ती भन्ने भन्दै राख्छन्, तपाईँले आफ्नो कर्म गर्दै जानुहोस्, तपाईँ एक दिन सफल भएरै छोड्नुहुन्छ। त्यस हुनाले आजको दिन तपाईँको लागि नयाँ काम गर्ने लायक देखिन्न। आज तपाईँले राम्रो होस् भन्नुको लागि आज आफ्नो आमा अथवा ठुला बडाको आशीर्वाद लिएर गरेका काम शुभ हुनेछन्। आजको लागि शुभ मन्त्र जय श्रीराम, शुभ देवता भगवान श्रीराम, शुभ अङ्क 7। आज सफलताको सूत्र। कुनै काम गर्नु छ भने त्यसलाई तुरन्त गरौँ, राम्ररी गरौँ, अवश्य सफल भइन्छ।
सिंह राशि। कन्या राशि।
तपाईँको आज अनुकूल चलिरहेको छ। आजको दिन समाजमा तपाईँलाई आज राम्रा राम्रा व्यक्तिसँग भेटघाटको अवसर जुटिरहेको छ। राम्रा राम्रा सरसल्लाहले आजको दिन तपाईँको लागि भने जस्तो लाभदायी आज तपाईँको दिन देखिन्छ। आज मिठो मिठो खाने सुखद अवसर पनि आज जुटिरहेको छ। आजको दिनमा विशेष गरेर आज साथीभाइले तपाईँलाई पूर्ण सहयोग गर्ने योग बनेको छ। मनपर्ने आफन्तजनबाट नि तपाईँलाई सद्भाव बर्सिने, आज काम बन्दाखेरि तपाईँको मन प्रफुल्ल हुने खालको समय हो। उद्योग होस्, व्यवसाय होस्, दैनिक काम हुन्, तपाईँले गर्दै आएका हरेक काममा तपाईँको लागि आज भने जस्तो राम्रो दिन देखिएको छ। अध्ययन, अध्यापन, तपाईको लागि अति रुचिकर देखिएको छ भने आज तपाईलाई जे काम गर्नुभएको छ त्यो काम पूर्ण सफल हुने खालको समय देखिन्छ। समय आजको दिन तपाईको लागि भने यस्तो राम्रो देखिएको छ। आजको दिन तपाईले अलिकति पनि ध्यान दिएर काम गर्नुभयो भने तपाई हरेक क्षेत्रमा तपाई उदाहरणीय व्यक्तिको रूपमा आज तपाई चिनिनुहुनेछ। घर परिवारमा पनि तपाईको राम्रो वर्चस्व कायम हुने, साहित्यिक क्षेत्रमा रुचि जाग्ने, कोही बडा ठुला बडाको माङ्गलिक कार्यमा सरिक हुने, राजनैतिक क्षेत्रमा तपाई आज सक्रिय भूमिका निभाउने, ठुला बडाको सहयोग मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईको शुभ मन्त्र ओम गोपीजन वल्लभाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 4। सफलताको सूत्र, आफ्नो तुलना अरू कसैसँग नगर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजको दिन तपाईको लागि भनी यस्तो राम्रो उत्तम दिन देखिएको छ। आज तपाईको बोलीको प्रभाव बढ्नाले मान सम्मान मिल्ने, काममा सुधार आउने, आफन्तको सहयोग मिल्ने खालको समय देखिन्छ। आफ्नै बुद्धिको उपयोगले धन आर्जन गर्ने अवसर पनि जुटेर आउला। पराक्रम बढ्नुका साथै अधुरा काम पनि आज पुरा हुनेछन्। व्यापारमा राम्रो सफलता हात पर्दै जाला। यात्राको पनि राम्रो सुखद अवसर जुटिरहेको छ। पति पत्नी बीच राम्रो सम्बन्ध कायम होला। आज आत्मीयजनसँग भेटघाटले पनि मन रमाउने अवसर जुटिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला महत्त्वपूर्ण काम गर्न आज तपाईँ सफल हुनुहुनेछ। त्यस्तै चन्द्रमाले गर्दा मनमा शान्ति छाउने, शीतलता प्राप्ति हुने, आजको दिन गरेका कामबाट पनि राम्रो शान्ति मिल्ने खालको समय छ। त्यस्तै आजको दिन शुक्र ग्रहले गर्दाखेरि कुनै मनोरञ्जनमा सहभागी हुने अवसर पनि जुटिरहेको छ। दैनिक ग्रह गोचर आजको दिन तपाईँको लागि लगभग सबै ग्रहहरू अनुकूल भएको हुनाले तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने अत्यन्त उत्तम दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क तपाईँको लागि आज 6 र सफलताको जीवनमा तपाईँलाई आज सफलताको सूत्र, कुनै पनि काम गर्दा तपाईँले ढुक्क भएर भगवान विष्णुलाई स्मरण गरेर ओम विष्णवे नमः भनेर अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
वृश्चिक राशि, राशि।
आज राजनैतिक क्षेत्रमा विभिन्न समस्याहरू बल्झिन सक्ने खालको समय देखिएको छ। आज कुनै पनि काममा अलिकति भने जस्तो त्यति राम्रो फलदायी दिन आज देखिएको छैन। कडा मेहनत गर्दा पनि आजको दिन तपाईँको लागि आफूलाई चित्त बुझ्दो सफलता हात परेको देखिएको छैन र आफन्तजनसँग लेनदेनमा कारण पनि अलिकति आफन्तजनले दूरी बढाउन सक्छन्, टाढा टाढिन पनि सक्छन्। त्यस हुनाले आज आफन्तजनसँग अरूसँग पनि ठुला ठुला कारोबारमा आज ऋण दिनु त्यति राम्रो तपाईँको लागि देखिएको छैन। आजको दिन कुनै कुनै काममा आफ्नै हेलचेक्र्याइँले पनि तपाईँलाई नोक्सानी हुन सक्ने हुनाले पाइला पाइलामा सावधानी अपनाएर अगाडि बढ्नुहोला। प्रेम र मित्रताको बन्धनमा पनि आज दूरी बढ्न सक्ने, बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। शरीरमा आलस्यताले, मानसिक चिन्ताले पनि तपाईँलाई केही दुःख दिने, कसैलाई ग्यास्ट्रिक रोग, कसैलाई के स्वास्थ्यमा, कसैलाई टाउको दुख्ने, कसै कसैलाई अलिकति समस्या हड्डीमा पनि बल्झिन सक्ने खालको समय देखिन्छ। समय त्यति राम्रो भरपर्दो छैन, अप्ठ्यारो परिस्थितिको सामना गर्दै हिँड्नुपर्ने खालको समय हो। जस कारणले गर्दा तपाईँले गाडी चलाउँदा होस्, भर्याङ चढ्दा होस्, बाटो काट्दा होस्, हरेक क्षेत्रमा खानपानमा होस्, आहार विहारमा होस्, हरेक क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 7। सफलताको सूत्र, सही बाटो हिँड्ने व्यक्ति नै सफल हुन्छन्।
धनु राशि, राशि।
तपाईँको आजको दिन अति राम्रो भएको हुनाले बोलीको प्रभाव बढेर आउने र चारैतिरबाट तपाईँको आफ्नो बोलीबाट नै ठुला ठुला काम फत्ते गर्ने खालको समय छ। माया प्रेममा पनि आज सामिप्यता बढ्ने खालको समय हो। जीवन साथीको सहयोगले गर्दा तपाईँलाई आज मन प्रसन्न हुने, त्यस्तै समाज सेवा र गीत सङ्गीत जस्ता क्षेत्रमा पनि तपाईँको लागि आज रुचि प्रशस्त बढ्ने देखिन्छ। आज माता लक्ष्मीको कृपाले आर्थिक काम कारोबारमा पूर्ण सफलता मिल्ने देखिएको छ। काम गर्नको लागि जोस जाँगर हिम्मत बढ्दै जाला। धन धर्म र भाग्यको उदय हुने खालको समय चलेको छ। आज सुरु गरेका काम सफल हुने नै छन् भने आजको दिन तपाईँको लागि निकै फलदायी दिन देखिएको छ। आज वैदेशिक क्षेत्रका काम पनि आज सफल हुने योग हो परेको छ भने साथीभाइहरूसँग भेटघाट, खेलकुद मनोरञ्जन रूपीमा पनि आज मन गहिरिएर जाने योग बनिरहेको छ। र आजको दिन तपाईँको लागि नयाँ नयाँ कार्यको थालनी हुने, एउटै कामबाट दोहोरो तेह्रो लाभ मिल्ने, मित्रताको क्षेत्रमा पनि आज राम्रो योग देखिएको छ। आज सभा समारोह अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वरलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। म भोलिबाट गर्छु भन्ने बानी छाड्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
अति उत्तम चलेको दिन हो आज तपाईँको। धार्मिक क्रियाकलापबाट तपाईँलाई निकै प्रतिष्ठा, मान सम्मान कमाउने खालको समय चलिरहेको छ। सामाजिक पारिवारिक सम्बन्ध पनि सुदृढ बनेर आउला। आम्दानी बढ्दै जानेछ। मनोरञ्जन र भेटघाटमा समय बित्ने देखिएको छ। आज कतैबाट खुसियालीको खबर पनि सुन्न पाइएला। परोपकारका क्षेत्रमा पनि आजको दिन आकर्षण बढेर आउला। कुनै दिन दुखीको सेवा गर्ने अवसर आज तपाईँको ग्रहले देखाइरहेको छ भने आज भाइ बहिनी, दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि खुसियालीको समाचार सुन्न पाइएला। घर परिवारमा केही न केही राम्रा राम्रा कार्य क्षेत्रहरू बन्ने योग बनिरहेको छ। आज महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय चलिरहेको छ। समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आकस्मिक रूपमा कतै न कतैबाट तपाईँका रोकिएका काम बने धन लाभ हुनुका साथै सुख शान्ति पनि मिल्नेछ। आजको दिन तपाईँको लागि आर्थिक सङ्कट हटेर जाने, सफलताले साथ दिँदै जाने। आजको दिन तपाईँलाई निकै राम्रा राम्रा ठाउँको भ्रमण गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। समय निकै फलदायी र राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति, लाभ मिल्ने शुभ दिन आज यहाँको अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र यस प्रकार रहन गएको छ। ओम सम शनैश्चराय नमः। शुभ देवता शनिदेव, शुभ अङ्क 6, सफलताको सूत्र। सधैँ नयाँ कुरा सिक्नुहोस्, ज्ञान र सिपलाई निरन्तरता दिँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको तपाईँको दिन राम्रो भएको हुनाले जस्तो सुकै काम पनि आज तपाईँको सफल हुनेछ। आज तपाईँको मन हर्षित हुने खालको समय चलिरहेको छ। आज खोज अनुसन्धान कार्यमा पनि तपाईँको लागि आज रुचि जाग्ने र आज बाहिरी मानिसबाट पनि तपाईँलाई मान सम्मानको योग बनिरहेको छ। रोकिएका काम अझ बेलामै सम्पन्न हुने, गरेका कामहरू सफल हुने, उत्साह र उमङ्ग बढाउने खालको समय चलिरहेको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँलाई उच्च सफलता हात पर्ने देखिन्छ। नयाँ काम बन्ने छ भने आजको दिन तपाईँको लागि घर परिवारमा खुसियाली छाउला। हल्का सानोतिनो विवाद अलिकति कतै कतै भइहाले पनि तपाईँलाई आज सबैले विश्वास र भरोसा पनि गर्नेछन्। आज बौद्धिक क्षेत्रमा पनि रुचि जागेर आउला। आज सुखद समाचार सुन्न पाइने खालको समय चलिरहेको छ। मन खुसियाली पूर्ण हुने खालको समय छ। तपाईँले गरेको परिश्रमको मिठो फल चाख्न मिल्नेछ भने बोली व्यवहारले पनि तपाईँ आज चारैतिर सबैको प्यारो हुनुहुनेछ। आफन्तको सद्भाव, सदप्रेम बर्सिने खालको समय चलिरहेको छ। आज बलभन्दा बुद्धिको उपयोगले तपाईँ आज सफल हुनुहुनेछ। आज तपाईँको लागि बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काममा निरन्तर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
दिन तपाईँको लागि खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह देखिएका छन् र घर परिवारमा पनि कसै कसैलाई स्वास्थ्यमा खर्च बढ्ने दिन देखिन्छ। कसैको घर परिवारमा अलिकति एक आपसमा कुरो नमिल्ने देखिएको छ। कसै कसैलाई आज मङ्गल ग्रहले गर्दाखेरि निकै कठिन मेहनत गराउने खालको समय देखिन्छ। तपाईँको लागि आज अनावश्यक झन्झट पनि आउन सक्ने खालको समय हो। आजको दिन तपाईँको लागि मित्रसँगको सम्बन्धमा पनि उल्झन आउने दिन देखिन्छ। आफन्तसँग मनमुटाव बढ्दाखेरि अलिकति कतै कतै तपाईँलाई अप्ठ्यारो हुने खालको समय देखिरहेको छ। राहु ग्रहले पनि तपाईलाई आज पठन पाठनमा बाधा पुर्याउने, कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद चर्किन सक्ने, खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह गोचर देखिएका छन्। सजग भएर अगाडि बढ्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै मेहनत र परिश्रममा भर पर्नुहोस्। जे जस्तो छ त्यसैमा व्यस्त भएर मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मातापिताको शुभ आशीर्वाद लिएर गरेका काममा भने केही मात्रामा तपाईँलाई राम्रो हुने हुनाले मातापिताको सम्मान गर्दै जे जस्तो छ त्यसैमा व्यस्त मस्त र धैर्य भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम साक्षिणे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। जीवनमा अघि बढ्न रोक्ने झारपातहरूलाई फालेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिनहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 23 गते सोमबारको दिन भोलि चतुर्थी तिथि रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम सर्वे ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।